नेपाली कथा ऊ जन्नी मनई, कथाकार बिन्दु शर्मा। ऐ बड्की, भोलि धनसार पोत्नु छ, आइज है। हपारे जसरी मालिकले उसलाई भन्यो। मुसाले जम्मै दुलै दुलो पारेछ, टालटुल नगरी भएन। काल त निसेकम ठकुरबा। भोलि त सक्दिन मालिक। गाईबस्तु धपाउँदै गनारतिर गइरहेकी उसले भनी, 2-3 दिन पास आइम, 2-3 दिनपछि आउँला। अब तैँले पनि भाउ खोज्न लागिस्? बेगारी भन्या छैन, ज्याला पाउँछेस्। अलिक नरम हुँदै उसले सोध्यो, उगारी साहाका बेला जन्नी मनैको के काम हुन्छ र? उगारी साहा भनेर उसले वैशाख जेठको मौसमलाई संकेत गरेको थियो। निहुई, यहाँ सास फेर्न फुर्सद नि हो? होइन, यहाँ सास फेर्न नि फुर्सद छैन। अनुहार चुकिलो बनाउँदै सुनिने गरी यति भनी र गाईगोरु पछ्याउँदै खेततिर ओर्लिँदा मनमनै मुरमुरी, सश्रिक लर्का, जन्नी मनैट सुटल केल ड्याक्ठुई। जैरे स्वास्नी मान्छे त सुतेको मात्रै देख्दो हो। ऊ अर्थात् बट्की 5 जनाको परिवारकी एक्ली स्वास्नी मान्छे। बिहे गरेर आउँदाकै दिन उसको खास नाम माइतमा छुट्यो र ऊ बड्काकी बड्की बनी। यसमा उसलाई गुनासो गर्ने फुर्सद पनि छैन। त्यसो त बुढाकी सुसारे, बड्काकी मजदुरीकी साझेदार तथा घरकी गरधुरे, हाउलेकी आमा र नातिकी धाईको भूमिका निर्वाह गर्दा पनि उसलाई कुनै गुनासो छैन। न त जग्गा अधियामा जोते बापत बेला बेलामा खानुपर्ने मालिकको खप्कीप्रतिको तीव्र विरोध नै छ उसमा। 40 कटेकी यो स्वास्नी मान्छे घरकी त्यस्तो मेसिन हो जो वस्तु र सेवा उत्पादन गरेर कहिल्यै थाक्दैन, बरु बेला बेलामा तात्तिन्छ। ऊ केही थान जुठा भाँडा, भुइँ अर्थात् खरानीमा पकाएका सिपीका खबटा र भुइँमै पकाएका लुगा बोकेर जरुवातिर ओह्रालो लागि। मार्किनका सेता लुगा ढुङ्गामा राखेर दबिलाले चुट्दै अनि पानीमा पछार्दै गरेर धोई। सिपीका खबटाहरू जुटको बोरामा राखेर खुट्टाले कच्याल कुचुल पार्दै पखाल्दै सेता नभएसम्म तिनलाई ढुङ्गामा घोट्न थाली। त्यो सुनसान पँधेरामा जरुवाबाट बगेको पानीको कलकल र सिपी घोटीको स्याइ स्याइका बीच को पहिला हुने जस्तो गरी केही बेर प्रतिस्पर्धा चल्यो। अन्तिममा पानीलाई आफ्नै सुरमा बग्न दिएर सिपी, भाँडा र लुगा राखेको बाटा टाउकोमा बोकेर ऊ अघि आएकै बाटो घरतिर उक्ली। आँगन अगाडि दाउराको खल्लियोमा चिसो लुगा फिजारी। सिपीका खबटालाई खादमलको सेतो बोरामा राखेर आँगनमा सुकाई। घरको भित्तामा ठड्याएर राखेको खटिया ओछ्याई। त्यसमाथि भाङ्ग्रो फैलाएर पेटीमा राखिएको बोराबाट मकै खन्याएर सुकाई। उसलाई देखेर खोरमा थुनिएका सुँगुरहरू चोचो गर्दै नाचे झैँ थुतुनो चलाउन थाले। कामको चटारोले तिनलाई ढुटो दिनै बिर्सेकी रहेछ। हत्तपत्त मररुवाको कुनामा थन्क्याइएको छिटुवाबाट डेक्चीमा ढुटो निकाली र पानीमा मोलेर डुडमा हालिदिँदै बोली, ल्याऊ घिचो। आज्ञा पालन गरे जस्तै गरी तिनले ख्याप ख्याप पारेर ढुटो खान थाले। एकछिन उसले कृतज्ञ भावले तिनलाई हेरी, तर उसलाई त्यसरी उभिने फुर्सदै कहाँ थियो र। ऊ बाँस जस्तै निहुरिँदै होचो ढोकाभित्र छिरी। बाहिरको चर्को उज्यालोबाट भित्र पस्ने बित्तिकै पोखिएको अँध्यारोमा एकपटक आँखा मिची। एकछिन चिमचिम गरे। वैशाख महिनाको घामले तात्तिएको उसको मथिङ्गल खटियामा सुतिरहेको बड्कालाई देखेपछि रनक्कै रन्कियो। छावकसँग छरीकाट नि जाखन सुतलबा राड्या, जब देखो घिच्ना ओ सुटिट रहना सुअर। अर्थात् छोरासँग छरी काट्न नगएर सुतेको छ राँडो, जतिखेर पनि घिच्ने र सुतिरहने सुँगुर गएको। कालो बादलको गड्याङगुडुङसँगै परेको असिना सरी उसका सारा गाली प्याट प्याट गर्दै बर्सिन थाले। बड्को केही नभए जस्तो गरी बिरालाको चालमा लुसुक्क उठ्यो। अम्खोराको पानी ठाडो घाँटी लगाएर किर्लिक किर्लिक निल्यो र बाहिर निस्क्यो।
बुढाले एक मुठा जति गुन रातो रङले रंगाइसकेर बाँकी गुन रंगाउनका लागि हरियो रङ र्याल्दै थियो। बड्कीले ओभाउन थालेका राता गुनलाई बाहिर पेटीमा ठाडो पारेर सुकाई। भित्रबाट पुराना कपडा र सियो धागो लिएर ढोकाको मुखैमा बिर्रामा टुसुक्क बसी। मालिकको नातिका जड्याउरी सियोले तुन्दै आफ्नो नातिलाई ठिक्क हुने गरी साँघुरो पार्न थाली। बड्को पनि ढोकाको मुखैमा उसै गरी बस्यो र भिजाइएको बनकस खटियामुनिबाट निकालेर डोरी बाट्न थाल्यो। केही बेर ती तीन प्राणीहरू आआफ्नै काममा तल्लीन रहे। त्यो गाढा मौनतामा दुवै हत्केलामा बनकसका पोया फिनिक फिनिक बटार्दै डोरी बाटेको सिरिप सिरिपसँगै मिसिएर गुन चलाएको सर्याक सुरुक आवाजको आधिपत्य तोड्दै बुढाले बड्कीलाई हरायो। ल्या पटैया सुखाड्या, ल बुहारी सुकाइदे। सिउँदै गरेको सियो कपडामा रोपेर उजुरुक्क उठी र गुन बोकेर बाहिर निस्की। हरियो रङका गुन पेटीमा फिजार्दै थिए। आँगनमा बाँसका छरीको भारी पछारेको झ्याम्मा आवाजले ऊ झसङ्ग हस्की। वा डाइ, कसिक डराइनु? ऐया जै कस्तरी डराए, फुर्से साँच्चीकै। मैलो गम्छाले निधारको पसिना पुस्थे हाउले खिसिक्क हाँस्यो। सुकिसकेका राता गुनलाई अगालामा उठाएर ऊ भित्र पसी। पानीको अम्खोरा ल्याएर हाउलेलाई दिए। ऊ अम्खोराबाट पानी खन्याउँदै हातमुख धुन थाल्यो। सुकाएका सिपीको पोको बोकेर बड्की फेरि भित्र पसी। दुईटा चुलामा आगो सल्काई। आधा जति पानी राखेर दुईटा भोटकी चुलामा बसाई। खोपाबाट दुईटा रङका पुरिया निकाली। एउटामा रातो र अर्कोमा हरियो रङ फुस्सा हाली। सिपीका खबटालाई तीन भाग लगाई। दुईटा भोटकीमा दुई भाग ओइरी बाँकी जति बोरामै पोको पारेर डेहेरीको खुट्टामुनि घुसारी। सेता सिपीहरू भोटकीको रङ्गीन पानीमा गुजुगुजु गर्दै पाक्न थाले। बुढाले आफ्नै सुरमा बड्कीमारको लय झिक्यो। बेबुरी बिना एखमका चरैबी बिना बुढी तुम्हारे पाउ, धनपट्टि धन कुबेर टोर हिरडा बैस मोर डेओर शिखा। अर्थात् बाबरीको फूल बिना हामी बिना बुद्धिकाले देवीलाई के पो चढाउँ र, धनपति कुबेर मलाई सिकाइदेऊ। भित्र आगो सिमल्ने र छेस्काले तिनलाई चलाउने गरिरहेकी बड्की गीतको सुमधुर लय सुन्ने बित्तिकै अनौठो तरिकाले झस्की। आखिर मेरो नातिलाई टुहुरो पारेरै छोड्यौ है देवी, त्यसरी पुकार गर्दा पनि त तिम्रो मन पग्लिएन। अन्ततः भरभराउँदो बैंसमै उसले सर्वाङ्ग निलो भएको आफ्नो शरीरलाई छोडेर गई। बलिरहेका दाउराले चुलाका राता फिलिङ्गा चलाउँदै उसले विगतको विक्षिप्त क्षण स्मरण गरे। छोरालाई समातेर त्यसले खसालेका आँसुका ढिक्काले मलाई अझै पनि यही आगोले जस्तै गरी पोल्छ देवी। अब पनि म कुन श्रद्धाले तिम्रा पाउमा बाबरी फूल चढाउन सिकौँ? ससुराले गाएको श्लोकको भावप्रति उसले मनमा नै असहमति जनाई। पानी सुकेपछि चुलाबाट निकालेर सिपीलाई सेलाउन छोडिदिई। अरे पटैया, टाटा नस्से सुक्ठा जे। ऐ बुहारी, घाँटी सुकिरहेछ है। बुढाले बरी अर्थात् बैठकबाटै आवाज पठायो। उसले पनि ससुराको आशय बुझी। डेक्चीमा छानेको जाँड, तीनवटा डब्का र एक दुना अमिलो आँपको कुचा लगेर बुढाको अगाडि राखिदिई। उठ नट्या, अर्थात् उठ नाति। बुढाले खटियामा पल्टिरहेको हाउलेलाई प्रेमपूर्वक बोलायो। बड्काले पनि खुट्टामा अल्झाएर बाट्दै गरेको डोरीलाई सरक्कै पन्छायो अनि आफू बसेको बिर्रा बोकेर बुढाको नजिकै गयो। तीनजना चुलाका तीन चम्का जसरी बसे र कुचाको सितनसित जाँड पिउन थाले। बड्काले जुगामा लागेको जाँड हत्केलाले सरक्क पुछ्यो र मुख मिठ्यायो। यो घरमा भित्रिएदेखि नै यसले कहिले तल माथि नपारी यस्तै मिठो जाँड पियाउँदै आएकी छ। उसले मनमा नै पत्नीप्रति कृतज्ञता प्रकट गर्यो।
खेतको आलीमा बसेर जिस्किँदै जाँड पिएको विगत सम्झ्यो। हिल्याएको खेतमा पछाडिबाट तर्साएर उसलाई लडाएको कुरा सम्झ्यो र एक्लै खिसिक्क हाँस्यो। बुढाले हाउलेलाई कोट्यायो। बाजे नाति उसलाई हेर्दै मुखामुख गरे। बड्काले फेरि अर्को डब्का जाँड स्वाट्ट पार्यो। बिहेका सुरुवाती दिनमा खेतबारीमा काम गर्दै सजना गाउँदाका प्रेमिल दिनहरू उसका आँखा अगाडि नाच्न थाले। ऊ फेरि खिसिक्क हाँस्यो। उसको मन पढे जस्तै गरी बुढाले आँखा सन्काएर छोरालाई जिस्काउँदै सजनाको उही भाका झिक्यो। जाग्यो रे पिया जाग्यो रे वैशाख भर जाग्यो, चली जैबु गोहु कि लवागी खाए पाछे रे पस्टैबो। अर्थात् जागै रौ प्रिय जागै रौ वैशाखभरि जागै, गैजाउली माइती गहुँको नुवागी खान, पछि त पछुताउलाई। उति बेला बड्कीले गाएको त्यो टुक्रा सुनेपछि बड्काले रोमान्टिक हुँदै जवाफ फर्कायो। जायो रे ढानी जायो रे टिकुली छोडी जायो, टिकुली हेरी जियरा बुझैबु सिरहानी ढैके सुटुबु। अर्थात् जाने भए जानु, टिकुली छोडी जानु, टिकुली हेरी मन बुझाउला, सिरानी राखेर सुतुला। भर्खरै बाजेसँग मिलेर बाउलाई जिस्काउन खोजेको हाउलेलाई चाहिँ गीत सुन्दा सुन्दै ऐठन परे जस्तो भयो। गुल्फीले गाएको सजनाको लय उसको कानमा गुन्जियो र पिउँदा पिउँदैको जाँड छाडेर ऊ भारी मनले बाहिर निस्कियो। उसलाई चोट परेको महसुस भएपछि उनीहरू नकचरिए जस्ता भए र भुइँतिर हेर्दै चुपचाप पिउन थाले। बड्कीले चाहिँ बाउछोराका गीत सुनेर मुसु मुसु हाँस्दै रङमा पकाएका सिपीलाई हर्किनका लागि झ्याल अगाडि दुईटा सुपामा फिजारिदिई र पहिलेकै आसनमा आएर चुरोटको लामो कस लिन थाली। उसले पसारेका खुटका काला टीकामा बसेको झिँगोलाई हत्केलाले प्याट्टै हानेर धपाई। आधा बाँकी रहेको चुरोटलाई भुइँमा ठोसेर निभाई पाउचको गोजीमा जतनले घुसारे। पुनः लुगा तुन्न थाली। ल्या इफे टङ्ग्रैया पटैया, अर्थात् ल यो पनि तुनिदे बुहारी। बुढाले थुस्किएको काँध देखाउँदै आफूले लगाइरहेको ठुटे कमिज छोडाएर सिलाउनलाई उतिर हुर्यायो। उसले त्यसलाई सम्हालेर आफ्नै छेउमा राखी। खेत जोतेर फर्किएको गोरु जसरी खुट्टा लतार्दै नाति स्कुलबाट आइपुग्यो। झोला खटियामा फ्यात्त मिल्कायो र खुट्टा बजार्दै ढिकीमाथि थुचुक्क बस्यो। म्वार बुधु, अर्थात् मेरो बाबा। छेउमा बस्दै बड्कीले उसलाई कपाल मुसारेर भनी, ग्वारा बठाइल, खुट्टा दुख्यो? नातिले स्वीकृति सूचक ढङ्गले टाउको हल्लायो। खुट्टा थिचिदिँदै उसले केही बेर नातिलाई मुसारी। उसका लागि साँगुर्याएका लुगा देखाई। ऊ पनि सुकिला लुगा देखेर खुसी भयो। उल्टाई पल्टाई हेऱ्यो र आफै लगाएर फुरुङ्ग पर्यो। बड्कीले दर्रे भातको छेउमा पितिक्क कुचा, बटुकामा माड र अम्खोरामा पानी ल्याएर उसको अगाडि राखिदिई। ऊ हातमुखसँगै कपाल पनि धोएर खान बस्यो। बड्की पनि आफ्नो भाग लिएर उसँगै निस्तो दर्रे घाँस हाल्दै कुचा चाट्दै अनि माड पिउँदै निल्न थाली। खाइसकेपछि नाति चुङ्गी बोकेर खेल्न गाउँतिर दौड्यो। घाम ढल्किसकेपछि आँगनमा परेको घरको छायामा बसेर हाउलीले हरियो बाँसको चोया चिर्न थाल्यो। बुढाले आँगनमा बर्छी गाडेर त्यसमा बुन्दै गरेको जाल झुन्ड्यायो र कुरुसले बढाउँदै लग्यो। बाबु बाहिर निस्किएपछि खाली भएको खटियामा डङरङ पल्टिएर बड्काले जिउ सोझ्याउन थाल्यो। बड्कीले बुढाको कमिजलाई रङ खुइलिएको कालो कपडाको टालोले टालिदिई। त्यसलाई हातमा उचालेर हेरी। कमेरोले लिपिएको सेतो भित्तामा खरको फुस्रो छानो भएको घर जस्तै देखियो त्यो। ऊ एक्लै खिसिक्क हाँसी। अब बड्कीले बुन्दा बुन्दै छोडेको पट्की फेरि फिजारी। त्यसमा राता र हरिया गुन मिसाएर छिर्के बुट्टा बनाउँदै एक तारले बिन्न थाली। भोलिसम्ममा बुट्टेदार पट्की र डेलवा बनाएर सक्ने गरी रफ्तारमा उसले काम गर्दै थिए।
प्रदर्शनीमा राख्नका लागि नगरपालिकाले पठाएको माग बमोजिम ऊ यी सामग्री तयार पार्न जुटेकी थिए। अतः उसले टुकी बालेर रातिसम्म काम गरेर भए पनि पट्की बुनिसकी। जाँतोको रुवाई रुवाईसँगै आधा रातिबाटै उसको अर्को दिन सुरु भयो। थारूहरू उठ्दासम्म चार पाथी मकैको दर्रे दलिसकेकी थिए उसले। साबिक झैँ मेसिनको रफ्तारमा कामहरू निप्टाई। सिपीका खबटामा सियोले प्वाल पारी। रङ्गीन बुट्टा काडेर बुनिएको ढकियामा भृगौडी र पितमारीका गेडा तथा सिपीका राता सेता हरिया खबटालाई पालै पालो उनेर आकर्षक झल्लर लगाई। उसले सुन्दर डेलुवा तयार गरी। ए बड्का, बड्का! आँगनबाटै मालिक करायो। काजे बलैलो? भित्रबाट निस्किँदै बड्कीले बोलाउनुको कारण सोधी। तँलाई बोलाएको हो र? जन्नी मनै धेरै जान्नी नहो है। मालिकले जङ्गिँदै सोध्यो, कहाँ पठाइस् तेरो पोइलाई? कहाँ पठाइम? ढोकाबाट भित्र छिर्न खोजेका कुखुरा धपाउँदै उसले जवाब फर्काई, भर्खर त इहोरे र भर्खर त यहीँ थियो। भोलि मल फाल्न पर्नेछ, दुईजना थारू ज्यालादरी आउन् भन्देश बड्कालाई। दम्भका साथ उसले आदेश गर्यो र जवाफ नपर्खिएरै त्यहाँबाट हिँड्यो। ससुर नैकर पर्वती, साला पर्वते। जाल बुन्दै गरेको कुरुस बेसरी अठ्याउँदै बुढो मुरमुरियो। बल्ल ठेगानाम आइल, माओवादी निऐल रट्ट यी ससुर आमिन बेगारी करैटी रहनेर। अर्थात् बल्ल ठेगानमा आयो, माओवादी आएका हुन्नथे भने यो साले अझै बेगारी गराइरहेको हुने थियो। बेलुका खाना खाइसकेपछि चुरोटको धुवाँ उडाउँदै बड्कीले मालिकको आदेश सुनाई, मै त निजैम, अर्थात् म त जान्न। हाई काटेर जिउ तन्काउँदै बड्को बोल्यो, टुर जाओ, अर्थात् तिमीहरू जाओ। आफू भोलिदेखि इट्टा पार्न जाने ठेगान गरेको बताएर हाउले पनि गाउँतिर हिँड्यो। कामको उति साह्रो चटारो नभएकाले आफूहरू जानै पर्ने निर्णय सुनाई बड्कीले, मैटो जाइने नि हुइटु ससरी टैँ जा, अर्थात् म त जाँदै जान्न, जैरी तैँ जा। बड्को जङ्गियो। काम परेको बेला कुनै न कुनै बहाना बनाएर पन्छिन खोज्ने ऊ आज पनि उम्किन खोज्दै थियो। उसको कुरालाई बेवास्ता गर्दै आफूले तानिरहेको आधा चुरोट बड्कीले उसलाई सर्को लाउन दिए। नजिक आएर चुरोट तान्दै बड्कीले कोखातिर हात घुसार्न थाल्यो। खटियामा पल्टिएर उनीहरूका कुरा चाखपूर्वक सुनिरहेको बुढो लजाउँदै अर्कोतिर कोल्टे फर्क्यो। उसका चकचके हात च्याप्प समातेर बड्कीले सोधी, जैब्या कि नै? अर्थात् जान्छस् कि जान्नस्? नि जैम, अर्थात् जान्न। उसले जिद्दी गर्यो। जा निपैब्या, अर्थात् जा पाउँदैनस्। मायालु प्रतिरोध गर्दै बड्की हाँसी। ऊ झन सुरियो र बड्कीलाई समातेर कोन्टीतिर घिसार्न थाल्यो। बड्कीले उसलाई काउकुती लगाएर फुत्किने प्रयास गरी। सबै प्रयास विफल हुँदै गएपछि उसले भनी, आज दत्करल बाटुका, आज थाकेकी छु के? तर उसको थकाइसँग बड्कालाई के को वास्ता? अन्तिममा बड्की लात्तीले हिर्काएर फुत्की। ऊ आहारा फुत्किएको भोको बाघसरी फेरि जाई लाग्यो। बड्की छलिएर बची। उसले प्रहार गरेको बिर्रा बुढालाई राखिदिएको अम्खोरामा ठोकिएर पानी पोखियो। अब भने बड्की काँसको भाँडो चाहिँ रनक्क रन्खी। ढिकीमा टेको लगाउनी मुङ्ग्रो समातेर उसको ढाडमा बजारी, सुटकेल खोज्ना बिना लाजक ससुर, अर्थात् सुत्न मात्रै खोज्ने बिना लाजको साले। ऊ फर्किन खोज्दै थियो, फेरि अर्को पटक खुट्टामा ड्याम्म हिर्काई। अब ऊ रन्थनिँदै बाहिरतिर भाग्यो। ठिक्क परल ससुर, बुढो एक्लै बोल्यो। अर्को दिन पनि आधा रातमै उठेर बड्कीले घरधन्दा सकी। घाम झुल्किने बित्तिकै उसका लोग्नी स्वास्नी छिटुवा बोकेर मालिकको घरतिर लागे। थारू आउन् भनेको फेरि तै आइस? उसलाई देखेर मालिक कड्क्यो। गाउँ सक्कुजै इटा पार गइगिल, टैमा कहाँ खोजक जाउँ थारू? अर्थात् गाउँका सबै इटा पार्न गइहाले त म कहाँ खोज्न जाउँ थारू? उसले पनि उँचो स्वरमा जवाफ फर्काई। मलखातबाट फरुवाले खन्दै र छिटुवामा हाल्दै गरेर उनीहरूले मालिकको बारीमा मल फाल्न थाले।
बेला बेलामा आँपको रुखमुनि शीतलमा बस्दै चुरोट तान्दै गर्थे उनीहरू। त्यतिले नपुगेर बड्को भने घरि पानी पिउने, घरि टाउको धुने, घरि पिसाब फेर्ने बहानामा अलमल गर्थ्यो। जन्नी मनै ज्यालादारी आएको चित्त नबुझाएको मालिक किचकिच नगरोस् भनेर बड्कीले अलिक रफ्तारमा मल बोक्न थाली। बड्काले लोसे पारामा दुई खेप गर्दा उसले चार खेप गरिसक्थे। साँझ पर्नै लाग्दा उनीहरूले खाल्डाको सबै मल बारीमा फालिसके। हातमुख धोएर बड्को मालिक छेउ पुगेर चुरोट तान्न थाल्यो। घर पुगेर भान्सा जोर्न हतारिएकी बड्की ज्याला थाप्न मालिकको अगाडि उभिए। भित्र जा त, थोरै काम छ रे। उसले बड्कीलाई मालिकनीनिर पठायो। यति मुसुरो एकछिन घ्वार्र पार्दे त, मालिकनीले हराई। उता बड्कीले एक डालो मुसुरो दली र निफन नाफन पारेर राखिदिए। यता बड्को मालिकसँग चुरोट तान्दै आफ्ना व्यवस्थाका पोकाहरू खोल्दै गयो। कसरी उसले सर्पले टोकेकी बुहारीलाई मर्दै गरेको हेर्न सक्यो। कसरी पाकेको धान बाली पानी परेर डुबाएको मुखदर्शक बनेर हेरिरह्यो। माउरीले टोकेर हलको गोरु कसरी छटपटाउँदै मर्यो। 6 महिना अघि सुँगुर काटेको पैसा किन अहिलेसम्म पनि उठेन आदि आदि। झमक्कै अँध्यारो भइसकेपछि बड्की हतारिँदै मालिकका अगाडि देखिए। उसको संकेत बुझेर मालिकले गोजीमा हात हाल्यो। ल, बड्कीका हातमा 100को नोट राखिदियो। उसले त्यो मैलिएको हरियो नोट देखाउँदै मालिकको अनुहारमा हेरी। के हेर्छेस्? उसले हेपेरै बोल्यो, तिमीहरूलाई त्यो पनि धेरै हो। ल, उसले बड्कालाई 100 र 50को नोट थमायो। कब्बुकाल्ट ट्वाटा रसैना फे मिलट्ट, अर्थात् कहिलेकाहीँ घाँटी रसाउने पनि मिल्थ्यो त। बड्काले टाउको कन्यायो। ल, रक्सी खानलाई उसले थप 20 रुपियाँ र फिल्टर चुरोटका एक मुठी जति ठुटा दिँदै भन्यो, तेरो ट्वाटालाई 2 दिनै रसाउन पुग्छ। बड्कीले पालै पालो बड्काको र आफ्नो हातका नोटतर्फ निहाल्दै अनुहार बिगारी। ए, तैँले बराबर खोजे कि? उसको बैठकमा उपहासपूर्ण हाँसो गुन्जियो। जन्नी मनै र थारू मनैको काम पनि कहीँ बराबर हुन्छ? हाँ हाँ, हाँट गुहारा टुनक केलबाट, अर्थात् हो हो, हातखुट्टा तिम्रा मात्रै छन्। प्रतिरोधमा ऊ बोली, प्याट फे टुनक केलबा, अर्थात् पेट पनि तिमीहरूको मात्रै छ। घरतिर हान्निँदै ऊ मुरमुरी। सक्कु चाटुर केल घिचो सश्रिक लर्का, अर्थात् सबै चिज तिमीहरूले मात्रै घिच जैरा। वेदना प्रगतिवादी कथा विशेष 2080बाट साभार।